राज्यको दमनको विरुद्ध हामी सशक्त तरिकाले प्रतिवाद गर्न चाहन्छौँ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। पवित्र स्थलमा प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन। प्रहरी ज्यादती बन्द गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई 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 गर। प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पवित्र कार्य रोकिन्न, पवित्र कार्य रोकिन्न। गिरफ्तार भएका साथीहरूलाई रिहाई गर। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। साथी हो, हामी डराउनेवाला छैन। राज्यले जति दमन गर्न खोज्छ हामी उति सशक्त ढङ्गले अगाडि बढिरहेका छौँ। राज्य त डराइरहेको छ, किनकि यो राज्य धर्म र संस्कारलाई बचाउने उद्देश्यमा छैन, धर्म र संस्कारलाई निमेट्याउन पार्ने उद्देश्यमा छ। जसरी आज यो नियोजित ढङ्गले राज्यले जसरी नियोजित ढङ्गले यहाँभित्र आएर लाठी सहित प्रहार गर्न खोजिरहेको छ, यसमा हाम्रो गहिरो खेद प्रकट गर्न चाहन्छु। भोलि नै केही बेरमै तुरन्त प्रहरीका जसले यहाँ हात हालेको छ उनीहरूलाई माफी मागेन भने भोलिबाट सशक्त आन्दोलन यहीबाट सुरु हुन्छ, यहीबाट सुरु हुनेछ। तपाईँहरू तयार हो कि होइन? तपाईँहरू तयार हो कि होइन? अझ अर्को कुरा त एउटा नियम बताए अनुसार आज जुन किसिमले सरकारले दमन गरेको छ, यो दमनको विरुद्धमा आज अन्तिम दिन भनिए तापनि भोलिबाट पनि निरन्तर कोटिहोम चल्ने उहाँले उद्घोष गर्नुभएको छ। हामी आउनेछौँ, सहयोग गर्नेछौँ, साथ दिनेछौँ। यस्ता सरकार जसले हाम्रो नागरिक, हाम्रो धर्म, संस्कार, संस्कृति र पवित्र कार्यमाथि, पुण्य कार्यमाथि गर्न खोजेको एउटा चाहिँ जुन प्रयास छ, त्यो प्रयासलाई निमित्याउन पार्ने किसिमले बल्ल बल्ल राम्रो भएर जाँदै थियो, आजबाट समाप्त हुँदै थियो। समाप्त पार्ने बेलामा, हुने बेलामा, राम्रोसँग जाने बेलामा प्रहरीले कुन ढङ्गले आज यहाँभित्र पसेर आक्रमण गरेको छ, यसको जवाब चाहिन्छ हामीलाई। जवाब दिएन भने भोलि हामी यही गौशाला प्रहरी छ, सायद जहाँसम्म लाग्छ यही गौशाला प्रहरीबाट आएका प्रहरीबाट यो दमन भएको छ। भोलि यो